Hello hello hello, good morning सबैजनालाई। साई पल्लु भ्लगमा स्वागत छ। आज हामी चाहिँ यता नारायणघाट हिँडेको, रन्केर आइयो। यहाँ चाहिँ यस्तो नसोचेको उस गइसक्यो, चप्पल यहीँ राखेर म जान्छु है। कस्तो भएर यस्तो भयो बाढी आएर, पानी त लास्टै परेको रहेछ यार। हेर्नुहोस्, अब हामी यहाँ रन्केर आएको नारायणघाट जाने बिहानै 4 बजी उठेर हिँडेको। ए भगवान्, बाटै रहन्छ अब पारी है। यो रामपुर जोड्ने बाटो अहिले एकदम अवरुद्ध भएर रहेछ। ल हेर्नुहोस्, ए के भयो यस्तो, ल यस्तो भयो। अब यहाँ जाने कुरो भएन, हामी वहाँ छौँ, खत्तम भयो यार बाढीले। अब हामी गाडी त्यहाँ फर्काइन्छ, लिएर जाऊँ त, फर्काऊँ त। ल हामी चाहिँ अब फर्किसक्यौँ है। यता चाहिँ बाढीको पहिरो यहाँ त एकदम उस रहेछ, खुट्टा यस्तो हिलो भएको कि चप्पल चाहिँ हिलो हिलो भयो मेरो। गाडीमा फर्काइसक्नु भयो। अब मैले कहाँ खुट्टा धुने हो यार, अचम्म भयो नि त। ए चप्पलै हिलो, आइ तेरिका। ल यो चाहिँ आज असारको 3 गते हो आज है। बाटो बन्द रहेछ, कोही पनि यतातिर जहाँ पनि हिँड्दाखेरि चाहिँ बाटोको एकदम बाटो बुझेर हिँडिदिनु होला। ल अब हामी चाहिँ हेरौँ, अब निर्दिमको बाटो हुँदै रामपुर हुँदै गइन्छ। हेरौँ let's see अगाडिको भिडियो के छ है। ल यो चाहिँ यता पारी गण्डकी भयो भने यतातिर बाटो बन्द भएर हामी चाहिँ यता आउँदैछौँ। अब हामी यो ज्याग्दी खोला चाहिँ बढेर बन्नु त बढ्यो नि, धमिलो चाहिँ भयो है। ल हामी चाहिँ अब फर्किसक्यौँ, खुट्टा हिलो थियो सफा बनाइसकेँ है मैले टक्क। अब हामी चाहिँ ज्याग्दी खोला त फर्किसक्यौँ। अब चापकोट पुगेर निर्दिमको बाटो हुँदै जान्छौँ, के हुन्छ हेरौँ है। ल भयो है, उचल के भयो?
ए हल्का पानी परेर खोल्ने रहेछ।
प्याक भइदियो है मलाई, झन् बिहानै 4 बजी उठेर गर्नु, अहिले चाहिँ 5:30 भएको। अब हामी फर्किनु पर्यो। अब उताको बाटो छ भने हामी अब के गर्ने हो नि त, जानै पाइएन नि त। हेरौँ अब अगाडि के छ है। दुःख पाइयो आज यतातिर बाटो। है हामी चाहिँ फर्केर दामचोर बजार आउन लाग्यौँ, दामचोरको तल भाग। के गर्ने यस्तै छ घरि चाहिँ नसोचेकै भयो कि आज झन् बिहान छिटो जानु पर्ला, छिटो पुगेला भन्ने कुरो थियो, आज भएन है। हेरौँ अब अगाडिको बाटो गएर सोधिन्छु त्यहाँ छ कि छैन बाटो है, निर्दिममा त जाने बाटो। यतातिर पुल, यहाँ तल नि पुल त छ, यहाँ तल पुल त छ, यहाँ के यहाँको सुचारू भएको छैन, बन्दैछ पुल। ल हामी चाहिँ जाउँ न मलाई चापकोट जाऊँ, चापकोट जाऊँ कि चापकोट, चापकोट। हामी चाहिँ फेरि चापकोट हुँदै अब त्यहाँ निर्दिमको पुल हुँदै जाने भन्ने कुरो छ, हेरौँ के हुन्छ है। र हामी चाहिँ फाइनल्ली फर्केर चापकोटको चोकमा आछौँ। अब त्यहाँ गएर हामी चाहिँ निर्दिम जाने बाटो सोध्छौँ है। Let's see अगाडि के छ। यो चाहिँ हजुरलाई चापकोटको बजार पनि देखाउँछु म, मेन बजार। यो चाहिँ चापकोटको चोक है। टक्क हजुर पनि आउनुभयो होला यहाँ घुम्न है। अब हामी सोध्छौँ यहाँ निर्दिम जाने बाटो कता हो भनेर हामी यहाँ सोध्छौँ है। यतातिर हुनुहुन्छ, मैले चाहिँ अङ्कललाई सोधिसकेको छु यता निर्दिम जाने बाटो पुल छैन बाटो, ल त्यहाँ पहिरो गएर रहेछ क्या अगाडि, जाउँ भन्नु त।
हजुर टाढो यो टाढो पनि छ, यता पक्की पुल बनाएको छ क्या।
ल ल ल है, ल धन्यवाद। ल हामी चाहिँ अब यहाँबाट चाहिँ चापकोटको यो लेफ्ट हुँदै हामी चाहिँ अब अगाडि गइयो है। हेरौँ अगाडि पक्की रोड छ भने हामी चाहिँ गएको छैनौँ, फर्स्ट टाइम हो। ल है हजुरहरू पनि अब यो बाटो अब चापकोटदेखि चाहिँ पारी रामपुर पुग्न चाहिँ यो निर्दिमको पुलको यो बाटो चाहिँ एकदम पक्की रहेछ है उहाँलाई, पक्की छ। अब हजुर पनि अब हेरौँ अगाडि चाहिँ कस्तो छ पुल बाटो, अब कस्तो छ। हामी चाहिँ फर्स्ट टाइम हो यहाँ। हेरौँ बाटो चाहिँ दामी नै छ है, राम्रो छ, वरिपरि घरहरू है। अब हामी चाहिँ अब लगभग लगभग आउन लागिसक्यो है पुल। ए चाहिँ साई फलफुललाई सब्सक्राइब गर्नु भएन भने अहिले भर्खरै सब्सक्राइब गरिदिनु है। ल तलतिर आइसक्यो मलाई बाटो। ए होइन क्या हो, होइन त होइन मलाई, हामी चाहिँ कन्फ्युज भयो, यता जाने कि यता जाने कि भयो। ल हामी चाहिँ फेरि पनि दुःख पाइसक्यो, यता जाने ठाउँमा यता गइएछ कि फेरि बाटो यता नि हाइवे नै छ। मैले चाहिँ अब हो त्यो पक्की रोड देखेर चाहिँ अगाडिको हो कि जस्तो लाएर अब जाँदैछौँ कि है। अब हामीलाई अब टोपी चाहिँ इन्डियन आर्मीको छ है। हेरौँ अब जाम के अरे होइन, के छ के छ अब अगाडि। ल पक्कै नै यही बाटो होला भनेर हामी आएको छौँ, किनकि यो पक्की बाटो छ नि त होइन मलाई। है बाँसघारीले ए बाँसघारी छ है। ओहो ठिक छ है।
एउटा मान्छे नभेट्ने
अब हेरौँ छ कि छैन बाटो अगाडि।
मान्छे
अझै पनि झुक्कियो है हामी है।
अब सोध्नुपर्छ कि
जान्छ मान्छे हिँड्दा अगाडि जाऊँ जान्छ।
एउटा मान्छे नभेट्छ त यार।
ल एकैछिन रोक्नु होला फेरि, मैले है रोक्नु है रोक्नु, म हिँड्ने गरेर। ल हामी चाहिँ अगाडि यो बाटो अब यस्तो छ कि छ कि छैन भन्ने कुरा चाहिँ म अब थाहा छैन। उज्जवल प्याक भइसक्यो, गाडी वहाँ छ है। अब हामी चाहिँ हिँड्दै गएको छौँ। अब यहाँ अगाडि गण्डकी त देखिसक्यो हो, त्यहाँ गण्डकी, तर पुल यहाँ यो बाटोमा छ कि अर्को माथिल्लो बाटोमा छ भन्ने कुरो हामी हेर्न पऱ्यो है। हेरौँ के छ अब अगाडि होइन। पानी परेछ आज 2082 साल असारको आज 3 गते है। यस्तो यस्तै छ है बाटो, यस्तो छ। अहिले अब यहाँ गाडी फस्यो भने जहाँ हुन्छ हामीलाई ब्याक गर्न सकिन्न, त्यही भएर हो। आज यो अब यो बाटो आएको, यो बाटो नै होइन छ के, पुल उहाँ माथि देखिसक्यो भनेपछि त उहाँ माथि भइसक्यो कि पुल। अब हामी चाहिँ फर्किनु पऱ्यो, फेरि पनि फर्किनु पऱ्यो, गण्डकी बढेछ। उज्जवल उतै आइछ नि पुल त्यहाँ हेर्नु। ल हामी चाहिँ धन्न आइएन छैन, आयो भए चाहिँ हामी यहीँ फसिने हामी चाहिँ। हाम्रो गाडी चाहिँ उज्जवल उताको बाटो आइछ क्या, पुल माथि छ त नि त होइन। अनि ल है यो बाटो होइन उताको बाटो आइछ है। यस्तो छ आज चाहिँ एकदम के हो के हो नि बाटो, यो पानी परेर चाहिँ एकदम के दुःख पाइएछ है। उज्जवल हिँडेको हिँडेछ। उज्जवललाई ठिक ठिकै पानी परेको त के हो नि, हिजो 2 किलो माछा, 2 किलो माछा, अस्ति 1 किलो माछा, आज यतै भयो क्या। भोलि आएर फेरि गइहाल्ने है उज्जवल, तिम्रो पनि म जान्छु भोलि, भ्लग बनाउनु पऱ्यो नि त। फेरि हामी फर्काउनु पऱ्यो है गाडी, यहाँ नि फर्काउनु पऱ्यो गाडी। क्या नि नारायणगढ हिँडेको मान्छे क्या नो। साई फल फुल भ्लगलाई सबैले सब्सक्राइब गर्नु है। उहाँ फोन गरिसकेको छ चितवनदेखि। हजुर हजुर दाइ, हामी हिँडिसक्यौँ, पानी त परेको नि त त्यतातिर। ल ल ल हामी हिँडिसक्यौँ, आधी बाटो आइसक्यौँ है। ल हामी चाहिँ यो चाहिँ कता राइटतिर रहेछ, अहिले हामी गाडी ब्याक गरेको थियो नि जाँदैछौँ के अरे, हेरौँ। ल टक्क चाहिँ म चाहिँ अगाडि हिँडेर गएको छु। ओहो यो पुल त दामी रहेछ क्या, नयाँ पुल बनेको हो। पुल चाहिँ दामी छ है, पुल अरे गण्डकी छ। ल है म चाहिँ टक्क अगाडि हिँड्दैछु है, हाम्रो गाडी चाहिँ आउँछ, आउनु माल्दै आउनु है। टक्क गाडी त पछाडि छ, अगाडि पनि के छ बाटो है, कच्ची रोड भयो भने है जाला जस्तो मैले मानेको छैन, के गर्नु हो, त्यहाँदेखि दुःख रहेछ बाटो, अझ गाह्रै गाह्रो छ है। गाडी चाहिँ आइसक्यो, अगाडि उहाँ कच्ची रोड देखिसक्यो, मन आत्तिसक्यो, के हो के हो के। हेरौँ अब अगाडि आउस भइसक्यो, आत्तिसक्यो। हामी चाहिँ निर्दिमको पुल तरिसक्यो है।
है। गण्डकी यहाँ तल छ। अब हेरौँ अब अगाडि जान्छ कि जान्न गाडी। ल म चाहिँ अब मैले चलाउनु पऱ्यो, माललाई उता हुनुहुन्छ क्या अझै पनि ढुकढुकै छ है, अझै पनि गयो है।
मालदाइ डरायो।
मैले डरायो भने अब फस्यो भने त अल्झेला भनेर है। टक्क ह्यान्ड ब्रेक उठायो है टक्क। अब
फस्यो भने त हालिदिनु भयो नि।
गाडी फस्छ नि यतातिर बामसाम थापेर गइन्छ आज हामी, के भन्छ न। आज रात चाहिँ एकदम ठुलै पानी परेछ यहाँ, ठुलो पानी परेर चाहिँ अब यस्तोमा कहाँ हाम्रो ट्रक उक्लिन्छ त नि, अब डबल क्याब उक्लिन्न होला। अब हाम्रो चाहिँ त्यो मिनी ट्रक कहाँ उक्लिन्छ भने त, माथि अटो त्यहीँ छ। दुःख पाइयो यहाँ न धेरै माथि त थिएन के अरे, के भने त बाटै छैन, यस्तो छ यस्तो चिप्लो छ, हाम्रो त स्वाट्टमा खाल्टा गइहाल्छ। दुःख पाइयो। निर्जिमको पुल उहाँ रहेछ बाटोहरू आज रातिको पानीले यस्तो गरेछ कि है, अब हामीलाई थाहा भएन है। अब त बिहान 3 बजी आएको नि वालिङको पानी। हेरौँ अब हाम्रो यसो उज्यालो समात्नु भयो ल। हाम्रो चाहिँ अब अटो यहाँ दाइले हाल्न चिप्लो बाटो, त्यही पनि हामीले चाहिँ अब समातिदिन्छौँ भनेर त होइन, त्यही पनि रिस्क नलिँदै अब समात्नु पऱ्यो, समातिदिउँला भनेको। दाइ आउँदै हुनुहुन्छ। त्यतिको डेन्जर छ है अटोलाई नि। यो दुःख हेर त बिचरा दाइ चाहिँ डराउनु भएन है, ढुक्कै हुनुहुन्छ। हेरौँ अब ए चिप्ले है चिप्ले चिप्ल्यो चिप्ल्यो दाइ। थोरै यता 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 काट्नु न अगाडिको पाङ्रा नातिकन जाने, बरु समातिदिउँला केही भएन।
आउँदैन है।
म यता यता समातिदिन्छु आउनु। हरो स्लिप खायो है ल। दाइले चाहिँ अब जे परे पर्ला हालिदिँदैन है, अब मैले त नहाल्नु भनेको है। होइन दाइको चाहिँ सानो अटो थियो पो उचालेर नि होइन, उचालेर।
उचालेर बिहान नि यसो चारजना थिए, यहाँबाट घुचाटेर ल्याएको हो।
अब दाइहरू आएको छ, अब हेर यस्तो रिस्क चाहिँ लिनुहुन्न है। अब बरु होइन त, एक दिन नकमाएर केही पनि हुँदैन।
म त्यही भएर हजुर भएर ल्याएको।
म उहाँ छु होइन, हामीले समातिदिन्छ अटो त के भयो नि, त्यहीँ गयो भने उजालो ल्याउन सकिन्छ नि त अटो त। अब दाइले हाल्नु हो, दाइले नहाल्नु नहाल्नु भनेको दाइ हामीले अझ अगाडि जाने किनकि अलिक हुन्छ।
म अगाडि गइदिन्छु।
अटो कटिसक्यो। ए हुन्न के हुन्न हुन्न दाइलाई भनेको के अब मान्नुहुन्न। उज्जवल के छ आउँछ त यतातिर त हाल दाइले चाहिँ हाल्नु भयो ए त्यता नहाल्नु यता हाल्नु नहाल्ने क्या अब। ओहो अल्छी क्या अल्छी अब अन्त यो बिचरा होइन नि, यता यता काट्नु कि ठिकै छ, आउनु त केही पनि भएन। हुन्न त्यस्तो हुन्न कि बुवा, हुँदै हुन्न कि अब यत्रो गाडीलाई कहाँ घुसाट्न सकिन्छ,
ए यो त हल्का छ नि गाडी।
हल्का गाडी उचाल्नु कति गाह्रो हुन्छ। ए यता यता काट्नु ओके गाडी कहाँ उस भइसक्यो नि। यो 50 लाखको गाडी मान्नै पर्छ है, मान्नै पर्छ ड्राइभरलाई। यो बाटो हो ड्राइभरलाई चाहिँ मान्नै पर्छ है। ल उहाँ पारी पुग्यो है इबी गाडी चाहिँ मान्नै पर्छ है ड्राइभरलाई। त्यस्तो बाटो यार रिक्स यार, ड्राइभरलाई चाहिँ मान्नुपर्छ। अब हामी चाहिँ यहाँबाट पनि फेरि फर्किनु पऱ्यो क्या आज त। कतिचोटि भयो, 3 चोटि भएन आज फर्किएको। ल अब हेरौँ माल्दाले फर्का फर्काइ गर्नु है। हाम्रो पनि फेरि फर्काउने क्रममा चाहिँ यस्तो रातभरि दबेको पानीले यस्तोसम्म छ, यस्तोमा ठ्यास हालेको त्यत्रो ल दबेको हिलोमा। माइला दाइलाई आज बहुत दुःख भयो। उज्जवल हाँस्नु कि रुनु भयो है हामी। के भएर फस्यो मान्छेलाई
खै यो त घुमाएको थियो, घुमाउँदा यो तान्यो,
हान्यो। अब के थाहा छैन यस्तो सम्मै छ क्या बाटो, फेरि केही छैन यस्तो सम्म बाटो, सम्म बाटो।
पानी परेर दबाई ऊ रहेछ क्या, त्यसो तान्यो।
अब हामीले चाहिँ आइडिया लगाएर लब लब उठाइसकेछ भने धेरै उठिसकेछ। अब हेरौँ नारायणघाट हिँडेको, अब नारायणघाटतिर पनि बन्द रहेछ भनेपछि अब हामी चाहिँ फर्केर वालिङ हुँदै जाने भने हामी के अब हेरौँ समाल के गर्छ। झार्ने र हाल्ने मात्रै काम भएको मैले है। रुच्छ अब उज्यालो कपडा फेरिसक्यो, दुःख पाइयो, हप्प्या गइदिएछ। अब जाने
ल भाइ एउटा अलिक एउटा ढुङ्गा
छाता पनि ल्याएको धन्न काम लाग्छ
कस्तो ढुङ्गा ल्याउनु? ए यो नफुट के उठ्ने, यसरी उठाउँ।
त्यो।
अब यसरी उठ्दा चाहिँ यो हुन्छ। अब
अब उता हुन्छ नि
अलिक चेप्टो ढुङ्गा ल्याएको एउटा।
भाइ।
अब धेरै माथि आइसक्यो।
अब चाहिँ बर्खालाई एकदम ध्यान दिएर हिँड्नुपर्छ है। यो त सम्म छ केही पनि भएन, अब तानेर नै हामीले लान सकिन्छ। अब कुनै ठाउँमा चाहिँ एकदमै न मलाई निस्क्यो नि ल।
निस्क्यो।
यसरी हामीले अब ट्र्याक्टर बोलाउनु परेन, यहाँ चाहिँ यस्तो ढुङ्गा लाएर खासै धेरै होइन कि समूह बाटो यी यस्ता नि फसेर अब के थाहा छैन हामीलाई, त्यो ध्यान दिएर चलाउनु होला है। ए गुर्खा सुर्खा ल्याइयो यस्तो गुर्खा हेरेर हुन्छ हामीलाई, हामीले ल्याउँथ्यौँ भन्नु सोधेर त अनि दिन्छ किन्नु वनको छेउमा बसेको नि ल।
होइन दिन्न होला।
माललाई चाहिँ
ए दाइ म लैजाऊँ भन्नु त के भन्नु?
धान रोप्नु भएको छ है। अनि तर स्कर्पियोको पावर है, म चाहिँ स्कर्पियोको पछि पछि गएको छु है। हेरौँ स्कर्पियोको पावर के छ है। म अगाडि दौडिछु है। ल स्कर्पियोको पावर हेरौँ है। ल स्कर्पियोको पावर हेरौँ है। ओट हाल्नु, ढुङ्गा हाल्नु त, ढुङ्गा हाल्नु अलिकति, अब धेरै छैन। त्यहाँबाट गाडी गएन,